दर्शकबिन, यता भने अब सागरकी आमाले सन्तोषको पक्ष लिनुपर्छ भनेर ठानिसकेकी छन्। दर्शकबिन, सन्तोषले भने म पनि सहर जान्छु भनेर भन्दा सागरले भने नाइ भनेका छन्। सन्तोषले भने आफूले मन पराएको केटीसँग भेट्न नपाउँदा दुखी छन्। तर दर्शकबिन, सागरले सम्झाउँदा यता सागरकी आमाले सुनिरहेकी थिइन् र दर्शकबिन, त्यहाँ भने सागरकी आमाले अब सन्तोषको पक्ष लगेर यी दुईटाको बिचमा झगडा गराउनुपर्छ भनेर सोच्छन्। दर्शकबिन, यता सन्तोषलाई बोलाएर हेर सागरलाई तैँले यत्रो सहयोग गरिस् तर तँलाई अहिले सहयोग गरेको छैन, मै हुँ तँलाई चाहिने भनेर सन्तोषलाई भने सागरबाट टाढा बनाउन चाहेकी छन्। तर दर्शकबिन, यता भने अब ठुलेले पनि आफ्नो पुरानो श्रीमती देखिसकेपछि नाटक पार्छन् र त्यहाँबाट फुत्किन्छन्। दर्शकबिन, यता भने अब सागरको फोनमा अन्तिममा फोन कसको आयो त त्यो देखेर कान्छी भन्ने डङ्ग भएकी छन्। दर्शकबिन, यता सागरको फोनमा पक्कै पनि त्यो जुनेको फोन आउनुपर्छ र दर्शकबिन, अब जुनेले फोन गरेर सागरसँग सोध्छन् होलान् र प्रिया कहाँ छ, प्रिया तिमीहरूलाई नै खोज्न गएकी हो भनेर उनले भनेपछि भने कान्छी निकै नै रिसाउँछन् होलिन्। दर्शकबिन, प्रियालाई तिमीहरूले के गर्यौ, मारेर कहाँ त राखेका छौ भनेर सबै कुराहरू सोध्छन् होलान्।